नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना। सदा चाहिँ आज पनि यस श्रीमद्भागवत महापुराणको तृतीय स्कन्धको दशौं अध्याय लिएर उपस्थित भइसकेको छु। अब भगवानद्वारा ब्रह्माजीलाई यो सृष्टि उहाँकै एउटा हाँगोमा अडिएको छ भनेर भनिसक्नु भएपछि अब विदुरजी आज्ञा गर्नुहुन्छ, हे ब्राह्मण, भगवान अन्तर्ध्यान भएपछि सम्पूर्ण लोकका पितामह ब्रह्माजीले आफ्नो शरीर तथा मनबाट कति प्रकारका प्रजा उत्पन्न गर्नुभयो। हे भगवान, यसबाहेक तपाईसित जति कुरा सोध्नुभएको छ तिनको पनि क्रमशः वर्णन गरेर मेरा सबै संशय दूर गरिदिनुहोस्, किनकि तपाईँ सबै जान्नेहरूमा श्रेष्ठ हुनुहुन्छ। हे महाभाग, यति सुनिसकेपछि मैत्रेयजी आज्ञा गर्नुहुन्छ, अजन्मा पुरुषोत्तम भगवानले जस्तो भन्नुभएको थियो त्यसै गरी ब्रह्माले पनि आत्मरूप नारायणमा मन लगाएर 100 दिव्य वर्षसम्म तपस्या गर्नुभयो। यसपछि कमल योनि ब्रह्माले आफ्नो आश्रय स्थल कमल र जललाई काल शक्तिको प्रभावले बढेको वायुले गर्दा हल्लिराखेको देख्नुभयो। आफ्नो बढेको तपस्या तथा मनोगत विवेक शक्तिले ज्ञान बल उत्पन्न भएका ब्रह्माजीले त्यो प्रलयकालीन वायुलाई जलको साथसाथै पिइदिनुभयो। यसपछि स्वयं आफू बसेको त्यो आकाशव्यापी कमललाई देखेर पूर्वकालमा लीन भएका तिनै लोकको म यसैद्वारा रचना गर्दछु भन्ने यस्तो विचार उहाँले गर्नुभयो। अनि भगवानद्वारा सृष्टि रचना गर्ने काममा नियुक्त भएका ब्रह्माजीले त्यो कमल कोषमा प्रवेश गरी त्यही एउटा कमलको तीन भाग गरेर तिनबाट भू भुव स्वाहा भू भुव स्व रूपले ती लोकको कल्पना गर्नुभयो। यो कमल कति ठुलो थियो भन्ने यसबाट 14 भुवन अथवा यो भन्दा पनि बढ्ता लोकको रचना हुन सक्दथ्यो। यी तीन लोक नै जीवका निवास स्थान हुन् भन्ने शास्त्रहरूमा वर्णन गरिएको छ। सकाम कर्म गर्नेहरूले यी लोक पाउँछन् र एक कल्पसम्म यहाँ रहन्छन्। तर निष्काम कर्म गर्नेहरूलाई महर्लोक, जनलोक, तपलोक र सत्यलोक रूप ब्रह्मलोकको प्राप्ति हुन्छ। यिनको स्थिति ब्रह्माको परमायु 2 परार्धसम्म मानिएको छ। विदुरजी सोध्नुहुन्छ, हे ब्राह्मण, नाना प्रकारको रूप धारण गर्ने, अद्भुत काम गर्ने भगवान हरिको काल नामक शक्तिको जुन कुरा भन्नुभएको थियो, कृपया गरी यस कुराको लक्षण विस्तारपूर्वक वर्णन गरेर मलाई सुनाउनुहोस्। अब यति सुनिसकेपछि मैत्रेयजी फेरि पनि आज्ञा गर्नुहुन्छ, सत्यवादी, गुणहरूको महातत्व आदि स्वरूप परिणाममा व्याप्त हुन नै काल हो, तर वास्तवमा यो निर्विशेष र आदि अत्यन्त नभएको छ। भगवान परमपुरुष त्यही काललाई निमित्त बनाएर लीलाको लागि आफूलाई जगत रूपमा उत्पन्न गर्नुहुन्छ। पहिले यो सम्पूर्ण विश्व भगवानको मायाले लीन भएर ब्रह्म रूपमा रहेको थियो। त्यसैलाई अव्यक्त मूर्ति कालद्वारा भगवानले फेरि प्रकट गर्नुभयो। यो जगत अहिले जस्तो छ त्यस्तै पहिले पनि थियो, पछि पनि हुनेछ। 9 प्रकारको यसको सृष्टि छ तथा प्राकृत वैकृत भेदले अर्को एउटा दशौं सृष्टि पनि छ। काल, द्रव्य र गुणद्वारा यस विश्वको नित्य, नैमित्तिक र प्राकृतिक तीन प्रकारको प्रलय हुन्छ। पहिलो सृष्टि महत्त्वको हो। भगवानको सत्ताले सत्व रज तम यी तीन गुणमा विषमता हुनु नै महतत्व हो। दोस्रो सृष्टि अहंकारको हो। यसबाट पृथ्वी आदि पञ्चभूत एवं कर्मेन्द्रिय ज्ञानेन्द्रिय उत्पत्ति हुन्छ। स्थूल भूतलाई उत्पन्न गर्ने शक्ति भएको पञ्चतन्मात्रामा रूप धारण गर्ने भूत सूक्ष्म तेस्रो सृष्टि हो। इन्द्रियहरूको सृष्टि चौथो हो। यो ज्ञान तथा क्रिया शक्तिले युक्त हुन्छ। शाब्दिक अहंकारबाट उत्पन्न भएका इन्द्रियका अधिष्ठाता देवताहरूको सृष्टि पाँचौं हो। मन पनि यही सृष्टिभित्र पर्दछ। तामिस्त्र, अन्धतामिस्त्र, तम, मोह र महामोह यी पाँच प्रकारका ग्रन्थि हुन्।
यो अविद्या जीवको बुद्धिको आवरण र आक्षेप गर्ने हो। यी छ प्राकृतिक सृष्टि हुन्। अब वैकृत सृष्टिको पनि वर्णन सुन। यो वैकृत सर्ग रजोगुणवाला लम्बी भगवत बुद्धि ब्रह्माको लीला हो। छ प्रकारका स्थावर वृक्षहरूको सृष्टि सातौं सृष्टि हो। वैकृत सृष्टिमा यो प्रधान मानिएको छ। वनस्पति, औषधि, लता, तोक्सार, विरुद। यसमा के छ भने तपाईको तपस्कार भनेको चाहिँ साह्रो बोक्रो भएको बाँस अनि नियालो पर्दछ, यसलाई त्यो भनिन्छ। अनि विरुद्ध भने चाहिँ माथि नचढेर खाली भुइँमा फैलिने, जस्तै भुइँमै फल्ने फलहरू, खरबुजाहरू, अहिले सिजन अनुसारको तरबुजाहरू, यो हो। अनि द्रुम पहिले फुल्ने र अनि त्यसमा फल लागेर पाक्ने, जस्तै यसमा चाहिँ अब तपाईँको जामुनको कुरो भयो। यसलाई यो पनि भगवानको सृष्टि। यो चाहिँ स्थावर हुन्। छ प्रकारका भइसके। यसमा यिनका ज्ञान शक्ति प्रकट हुँदैन, भित्रभित्रै केवल स्पर्शको अनुभव गर्दछन्। यिनीहरूमध्ये प्रत्येकमा कुनै विषयको गुण हुन्छ। यिनको आहारा तल जराबाट माथितिर जान्छ। तिर्यक योनि भनेको पशुपन्छीको योनिको सृष्टि। आठौँ तमोगुण अधिक हुनाले केवल खान, पिउन, मैथुन गर्न, सुत्न जान्दछन्। सुँघेर नै यिनलाई वस्तुको ज्ञान हुन्छ। हृदयमा कुनै प्रकारको विचार शक्ति हुँदैन। यी 28 प्रकारका तिर्यक जीवमा हे साधु श्रेष्ठ, गाई, बाख्रा, भैँसी, कृष्णसार, मृग, सुँगुर, निला गाई, रुरु, रुरु भनेको मृग विशेष, भेडा अनि ऊट, यी नौलाई दिशक भनेको चरिएर खुर भएको, चिरिएको खुर भएको प्रजातिमा लिइन्छ। अनि अर्को गधा, घोडा, खच्चर, गौर मृग, सरप र चौरी गाई खुर नफाटेका, यिनीहरूको खुर नफैलिएका, नजोडिएर रहेका भनौँ, यिनलाई एक खुर भएको भन्दछन्। हे विदुर, अब 5 नङ भएका पशुको नाम सुन। यी कुकुर, स्याल, ब्वाँसो, बाघ, बिरालो, चौगडा, सलक, सिंह, बानर, हात्ती, कछुवा, गोही, मगर आदि पशु हुन्। र अर्को बकुल्ला, गिद्ध, बट्टाई, बाज, भाँस, भल्लुक, मयूर, हाँस, सारस, चखेवा, काग, लाटोकोसेरो आदि जीवलाई पंक्षी भन्दछन्। हे विदुरजी, नवौं सृष्टि मनुष्यको हो। यो एकै प्रकारको हुन्छ। यिनको आहारको प्रहारमाथि भनेको मुखबाट तलतिर हुन्छ, अरूको माथिबाट तल र यसको चाहिँ तलबाट माथि, माथिबाट तल हुने यो हुने गर्दछ। यी रजोगुण प्रधान कर्मपरायण र दुःखरूप विषयमा नै सुख मान्ने हुनुपर्दछ। हे साधु श्रेष्ठ, स्थावर, तिर्यक र मनुष्य यी तीन प्रकारका सृष्टि र अगाडि वर्णन गरिने देवसर्ग सृष्टिलाई वैकृत सृष्टि भनिन्छ। महत्वादि रूप वैकारिक देवसर्गको गुण गणना आदि प्राकृत सर्गमा गरिसकिएको छ। यी बाहेक सनतकुमार आदि ऋषिहरूको कौमार सर्ग प्राकृत वैकृत दुवै थरी मिसिएको हो। देवता, पितृ, असुर, यक्ष, गन्धर्व, अप्सरा, राक्षस, सिद्धचरण, विद्याधर, भूत, प्रेत, पिशाच र किन्नर, किम पुरुष आदि भेदले देव सृष्टि 8 प्रकारको रहेको छ। हे विदुर, यस प्रकारसँग जगतकर्ता ब्रह्माजीले रचेका यी 10 प्रकारका सृष्टि मैले तिमीलाई सुनाएँ। अब म वंश र मन्वन्तरादिको वर्णन गर्दछु। यस प्रकारसँग सृष्टि गर्ने सत्य सङ्कल्प भगवान हरि नै ब्रह्माको रूपले प्रत्येक कल्पको सुरुमा रजोगुणले व्याप्त भई स्वयं आफै सम्पूर्ण जगतको उत्पत्ति गर्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
यति भन्दै आजको यस श्रीमद्भागवत महापुराणको दशौं अध्याय समाप्त भएको छ। अबि बाँकी दिनहरूमा हामी आउँदा अध्यायहरूको वर्णन गर्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, गोविन्द भगवान की जय।